कस्तो दामी। आम्मा, उतापट्टि घाम लागिरहेछ है, यहाँ चाहिँ पानी परिरहेछ हामी हिँडेको ठाउँमा चाहिँ। माथि माथि हेर्नु न डाँडा, पुरै डाँडो हेर्नु त यस्तो छ। उहाँ चाहिँ अलिक बिस्तारै चलाउनुहुन्छ उहाँहरू दुईजना चाहिँ। म पनि पहिला पहिला त यस्तै गरी चलाउँथेँ, सुरु सुरुमा लास्टै डर लाग्थ्यो। हाम्रो लेडी राइडर, शान्ति राइडर, जम जम जम। मलाई धेरै कुरा सिक्नु छ कि साथीहरू, यो अफरोडमा हिँड्दाखेरि कसरी चलाउने होइन। अब मान्छेले पुरै ड्र्याग हानेर यस्तो ड्रिफ्ट भनौँ कि ड्र्याग भनौँ, ड्रिफ्ट हान्दै यस्तो टर्निङहरूमा चलाउँछ नि, त्यस्तोहरूमा मलाई एकदम त्यस्तै गर्न मन छ। म अब सिक्दैछु, सिकाउने मान्छे भएन क्या अरूभन्दा नि, सिक्न त सिक्दैछु म होइन। तर यो नर्मल बाटो चाहिँ होइन, यो गाडी साडी यताउति हिँड्ने बाटो चाहिँ होइन जस्तो लाग्यो मलाई। मेरो नि खिच न। यस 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 यस, खिचौ खिचौ। कहाँ रोक्या छ यार? खोइ तिनीहरू, ऊ उहाँ पुगिसक्यो तिनीहरू दुईजना। तल हेर्नु त साथीहरू कस्तो भिड छ भने बाँदर पनि गुल्टिने खालको भिड छ कि, त्यस्तो डेन्जर भिड छ। डराएको। यतै होला, जे भए पनि काठमाडौँ पुगिहालिन्छ हामी। उहाँ छ तिनीहरू। खै अब केटाहरूलाई रहर होला नि त उसलाई नि। बसेरै चलाउँछु, उठेर त अलिक डर लाग्दो हुँदो रहेछ। उता फेरि घाम लागिरहेको के कुरो त्यो छ। राइडर रहेछ नि त हाम्रो फेरि एक्सपल्सवाला अगाडिको त।
तपाईँहरू चाहिँ भ्यूको इन्जोय गर्नु होला, म चाहिँ बाटोको इन्जोय गर्छु है। भ्यू चाहिँ बबाल छ है साथीहरू, भ्यू चाहिँ बबाल छ। ल बाटो त त्यस्तै हो है, खतरा खतरा ढुङ्गा हो, बाटो त त्यस्तै हो। तर हामीले खोजेको बाटो चाहिँ यही नै थियो है, यस्तै बाटो खोज्यौँ हामीले। लेकिन मैं तेरे पीछे अपना बना ले, मैं तेरे कुर्बान। ऐट नाकमा सबै पानी छिरेर। यस्तो बाटोमा चाहिँ जहिले नि अब एबिएस अफ गरेर चलाउनुपर्छ है, यदि तपाईँहरूकोमा अप्सन छ भनेदेखि। किन भन्दाखेरि तपाईँले ब्रेक हान्दाखेरि अलिक झ्याप्पै लाग्छ क्या यस्तोमा, एबिएस अफ भयो भने, नत्र भनेदेखि अलि स्किड हुने चान्स हुन्छ भन्ने कुरो हो। नत्र त तपाईँलाई चलाउन जानेछ भने त जब जस्तोमा पनि जे गरे पनि चलाइदिइहालिन्छ नि होइन। मलाई ओह्रालोमा चाहिँ डर लाग्छ क्या अलि उकालोमा भन्दा। उकालोमा बस्छु जे न ते न जस्तो नि कुदाउँछु म, ओह्रालोमा चाहिँ झन् धेरै डर लाग्छ मलाई। बाइकको यहाँ पुरै पाट पूर्जा हल्लिने भइसक्यो, खद्रक र खुद्रुक गरे। ओइ मासला, ऐ ऐ ऐ ऐ ऐ ऐ ऐ, यहाँ चाहिँ अलि अप्ठ्यारो रहेछ। यहाँबाट माथि हो कि तल हो? तलै होला नि। ठाउँ ठाउँमा ढलान पनि रहेछ है बिचबिचमा अलिअलि। ओ भाइ ऐ। अनि अर्को भनेको यस्तो ठाउँमा क्लच चाहिँ समाउनु हुँदैन है सकेसम्म। क्लच समात्यो भनेदेखि तपाईँको अब इन्जिन फ्री हुन्छ, झन् बाइक अलि कुद्छ क्या, गियरमा छ भनेदेखि त्यो ब्रेक हान्दाखेरि अझ रोकिने चान्स हुन्छ। क्लच चाहिँ हान्न हुँदैन सकेसम्म भन्ने चाहिँ हाम्रो धारणा छ के अरे। फेरि पानी पर्न थाल्यो। ल के गरे त्यस्तो भित्ता फोर्ने काम गर्दै रहेछन् केटाहरू यहाँ त। हँ लड्यो